एकदमै रोचक तरिकाले हेरिएको ईलाम 2 उपनिर्वाचनको अपडेट लिएर हामी उपस्थित भएका छौँ। म कुशल गाउँले तपाईहरुलाई अपडेट दिन उपस्थित भइसकेको छु। ईलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचन, जहाँ सुभाष चन्द्र नेम्बाङको निधनपछि पुनः निर्वाचन उपनिर्वाचन भएको छ, त्यहाँको अपडेट लिएर उपस्थित भएका छौँ। यो भिडियोलाई पुरा हेरेर पुरा जानकारी लिनुहोला। इलामको अहिलेसम्मको अपडेट। ईलाम 2 मा 51% मतदान अपराह्नसम्म खसेको छ। उपनिर्वाचन भइरहेको ईलाम 2 मा अपराह्नसम्म जम्मा 51% मतदान भएको छ। इलामका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले उपनिर्वाचन भइरहेको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा अपराह्न 3:30 बजेसम्म 51% मतदान भएको जानकारी दिएका छन्। बिहान 7 बजेदेखि मतदान सुरु भएका 10 बजेसम्म 20% र दिउँसो 2 बजेसम्म 42% मतदान भएको थियो। मतदान गर्नेको सङ्ख्या साँझ बढ्न सक्ने आकलन गरिएको उनले बताएका छन्। दिनभर काममा गएका मानिसहरू अपराह्नमा मतदानमा सहभागी हुने प्रजिअ पौडेलले बताए। 42वटै वडाका मतदान केन्द्रहरूमा शान्तिपूर्ण तवरबाट मतदान सञ्चालन भइरहेको पनि उनले बताएका छन्। यहाँ बिहान 10 बजेसम्म 20% मतदान प्रदान भएको थियो। मतदान बिहान 7 बजेदेखि सञ्चालन भएको थियो। इलाममा क्षेत्र नम्बर 2 मा 1,15,889 मतदाता रहेका छन्। हामीले यस अपडेट लिएर आएका थियौँ। इलामको अपडेटको बारेमा हामी थप अपडेट फेरि लिएर आएका छौँ। हामीले ईलाम 2 मा 51% मतदान भन्ने शीर्षकको समाचारलाई हामीले सेतोपाटी.कमबाट साबर गरेका हौँ। हामी यस्तै र फरक फरक अपडेट तपाईँहरू समक्ष लिएर आउने गर्छौँ। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। हस् त आजलाई भिडियो यति नै। अर्को भिडियो लिएर फेरि हामी उपस्थित हुनेछौँ। धन्यवाद।